कुनै नगरमा एउटी बुढी आमा आफ्नो 7 जना छोराको साथमा बस्थिन्। 6 जना छोरा कमाउने थियो भने कान्छो छोरा चाहिँ केही काम नगर्ने थियो। बुढी आमा आफ्नो 6 जना छोराहरूलाई खाना पकाएर खुवाउँथिन् अनि उब्रेको र बाँकी भएको जुठो आफ्नो कान्छो छोरो श्यामलाई खुवाउँथिन्। श्याम निकै नै सोझो थियो। एक दिन उसले आफ्नो पत्नीसँग भन्यो, देख्यौ तिमीले मेरो आमाले मलाई कति माया गर्नुहुन्छ। पत्नीले भनिन्, तपाईको आमाले सबैको भागबाट उब्रेको र जुठो खानेकुरा तपाईलाई खान दिनुहुन्छ, त्यही माया भन्नुभएको तपाईले? श्यामले, साँच्ची हो र? जबसम्म म आफ्नो आँखाले देख्दिन तबसम्म म यो कुरा पत्याउँदिन भनेर भन्छ। केही समयपछि घरमा ठुलो चाड भएकोले बुढी आमाले घरमा 7 प्रकारको भोजन र लड्डु बनाउनु भयो। टाउको दुखेको बहाना गर्दै श्याम भान्सा कोठामा पातलो कपडा ओढेर सुत्छ। उसको 6 जना दाजुहरूलाई उसको आमाले मिठो भोजन र लड्डु खुवाउनु भयो। जब उनीहरू खाएर उठे, उनीहरूको थालको जुठो र उब्रेको लड्डु र भोजनलाई उसको आमाले एउटा थालमा राख्नुभयो। त्यसपछि श्यामलाई भन्नुभयो, तेरो सबै दाजुहरूले खाना खाइसके, त मात्र बाँकी छस्, छिट्टै उठेर खाना खान आऊ। कान्छो छोराले, आमा मलाई आज खाना खान मनै छैन, म बरु परदेशतिर जान्छु भनेर भन्छ। बुढी आमाले जाने भए अहिले जान त भनेर भन्दा छोराले पनि हुन्छ, म आज गइहाल्छु भनेर घरबाट निस्किन्छ। जाँदा जाँदा उसलाई आफ्नो पत्नीको याद आयो र ऊ आफ्नो पत्नी भएको ठाउँमा पुग्यो। उसकी पत्नी भकारो सोरिरहेकी थिइन्। पतिले भन्यो, म अब परदेश जान लागेको, मसँग केही छैन, यही एउटा औँठी छ, यो चिनो सम्झेर लिऊ अनि तिमीसँग केही छ भने मलाई पनि चिनोको रूपमा देऊ। पत्नीले मसँग त केही छैन भनेर आफ्नो भकारो सोहोरेको हातको छाप उसको लुगामा लगाइदिइन्। श्याम अब टाढाको देश पुग्यो। उसले त्यहाँ एउटा पसल देख्यो। उसले त्यहाँको साहुलाई भन्यो, साहुजी बिन्ती मलाई नोकरी दिनुहोस् न। साहुजीलाई पनि कामदारको खाँचो भएकोले उसले श्यामलाई काम हेरेर पछि पैसा दिन्छु भनेर काममा राख्यो। श्यामले केही दिनमै पसलको लेनदेन, हिसाब किताब, ग्राहकहरूलाई माल सामान बेच्नेदेखि लिएर सबै काम सिक्यो। उसले यति छिटो काम सिकेको देखेर त्यहाँ भएका अरू कामदारहरू पनि छक्क पर्थे। 3-4 महिनापछि साहुजीले श्यामलाई आफ्नो व्यापारमा संलग्न गरायो। 12 वर्षपछि त श्याम एकदम नाम चलेको धनाढ्य व्यापारी भयो। यो 12 वर्षको अवधिभर श्यामको पत्नी गोमालाई भने उसको सासू ससुराले निकै दुःख दिने गर्थे। घरको सबै काम गोमाले नै गर्नु पर्थ्यो। दाउरा लिनको लागि पनि जङ्गल पठाउँथे उनलाई अनि भुसाको रोटी र नरिवलको बोक्रामा पानी खुवाउँथे। बिचरी गोमा निकै दुखी थिइन्। एक दिन गोमा बाटोमा जाँदै थिइन्। उसले बाटोमा अन्य महिलाहरूले सन्तोषी माताको व्रत बसिरहेको देखिन्। उनले उभिएर महिलाहरूलाई, तपाईहरूले कुन भगवानको व्रत बस्नुभएको? यो व्रत बसेमा कस्तो फल प्राप्त हुन्छ र यो व्रत बस्नको लागि के के गर्नुपर्छ? यदि तपाईहरूले मलाई भनिदिनुभयो भने म कृतज्ञ हुने थिएँ भनेर भन्छिन्। त्यतिकैमा एउटी महिलाले भनिन्, सुन नानी, यो सन्तोषी माताको व्रत बसिरहेको र माताको कथा सुनिरहेको हो। यो व्रत बस्नाले गरिबीको नाश हुन्छ, धनको वृद्धि भई लक्ष्मी माताले घरमा बास बस्नुहुन्छ, मनको चिन्ता सबै हरेर जान्छ। घरमा सुख भएर मनमा सन्तोष हुनुको साथै सन्तान नहुनेलाई सन्तानको प्राप्ति हुन्छ।
रोगहरू सबै निको भएर जान्छ। कुमारी कन्यालाई राम्रो पति मिल्नेछ भनी पति बाहिर गएको छ भने उसलाई पतिको दर्शन प्राप्त हुन्छ। महिलाको कुरा सुनिसकेपछि गोमाले भनिन्, अनि यो व्रत कसरी बस्ने नि? महिलाले फेरि भन्न थालिन्, यो व्रत शुक्रबार निराहार भई सन्तोषी माको कथा सुनेर बस्नुपर्छ। कथा भन्ने सुन्ने कोही भएनन् भने घिउको दियो बाली सँगै पानीको कलश राखी कथा भन्नु सुन्नुपर्छ। यस दिन सन्तोषी मातालाई गुड र चनाको भोग लगाउनु पर्छ। महिलाले गोमालाई व्रत बस्ने विधि र व्रत पुरा गर्ने सबै विधिहरू सिकाइदिइन्। त्यसै अनुसार गोमाले सन्तोषी माताको व्रत बस्न थालिन्। उनी हरेक शुक्रबार गुड र चनाको भोग लिई मन्दिर जान्थिन् अनि रुँदै मातालाई भन्थिन्, माता, म अज्ञानी र दुखी छु। म तपाईको शरणमा आएकी छु। मेरो सबै दुःखहरूबाट मलाई मुक्त गरिदिनुस्। गोमाको प्रार्थना सुनेपछि सन्तोषी मातालाई दया लाग्यो। दोस्रो शुक्रबार गोमालाई उसको पतिले पठाएको पत्र मिल्यो अनि तेस्रो शुक्रबार पतिले पठाएको पैसा मिल्यो। गोमा सन्तोषी माताको मन्दिरमा गइन् अनि माताको चरण ढोगेर रुँदै भन्न थालिन्, माता, मैले धन मागेकी थिइनँ। धनको मलाई आवश्यकता छैन। मलाई त मेरो स्वामीको दर्शन गर्नु छ, उहाँको सेवा गर्नु छ। माताले प्रसन्न हुँदै गोमालाई दर्शन दिनुभयो र भन्नुभयो, जाऊ छोरी, चाँडै नै तिम्रो स्वामी घर फर्केर आउनेछन्। यो कुरा सुनेर गोमा खुसी हुँदै घर गइन्। परदेशमा श्याम सुतिरहेको बेला सन्तोषी माता उसको सपनामा गई गोमाको याद दिलाउनु भयो। अनि घर फर्केर जाऊ भन्दा श्यामले भन्यो, माता, म कसरी घर जाउँ? मेरो यहाँ लेनदेनको कति काम बाँकी छ। माताले भन्न थाल्नुभयो, मैले भनेको मान श्याम, बिहान सबेरै नुहाई धुवाई गरी मेरो नाम जपेर घिउको दियो बाल्नु, त्यसपछि पसलमा बस्नु। बिहानै श्यामले सन्तोषी माताले भने जस्तै गर्यो। नभन्दै पसलको सबै लेनदेनको काम सकियो। पसलमा भएका सबै सामानहरू मानिसहरूले किनेर लगे। पैसा नदिएकाहरूले पनि पैसा दिन थाले। साँझसम्म त पैसा थुप्रियो। यो देखेर श्याम खुसी हुँदै आफ्नो मनमा सन्तोषी माताको नाम जप्दै घर फर्किन थाल्यो। उता गोमा मन्दिरमा बसेर, माता, यो धुलो आज यति बेसगरी किन उडिरहेको छ भनेर मातालाई प्रश्न गर्छिन्। माताले भन्नुहुन्छ, छोरी, तिम्रो पति आउँदैछ। तिमी दाउराको 3 भारी बनाउनु, एउटा भारी नदीको किनारमा राख्नु, एउटा भारी यहाँ मन्दिरमा राख्नु अनि एउटा चाहिँ आफ्नो टाउको माथि राखेर बोक्नु। यसरी राख्यौ भने तिम्रो पतिको मनमा मोहमाया उत्पन्न हुन्छ। अनि त्यसपछि घर गई सासु आमालाई, सासु आमा, मैले दाउरा ल्याएँ, अब मलाई भुसाको रोटी र नरिवलको बोक्रामा पानी दिनु अनि आज हाम्रो घरमा को पाहुना आएको छ भनेर भन्नु है। गोमाले सन्तोषी माताले भने जस्तै गरिन्। त्यसपछि बुढी आमाले आफूले दिएको सबै दुःख कष्टलाई बिर्सेर लाज पचाउँदै भन्न थालिन्, बुहारी, आज तिम्रो स्वामी आएको छ, भित्र आएर मिठो भात खाऊ अनि राम्रो लुगा र गहना लगाऊ। आवाज सुनेर श्याम पनि भित्रबाट बाहिर आउँछ र आफ्नो आमासँग यो आइमाई को हो भनेर सोध्छ। बुढी आमाले, छोरा, यिनी तिम्री पत्नी गोमा हुन्, 12 वर्ष भयो तिमी हिँडेदेखि जहिले पनि यिनी गाउँ डुल्ने गर्छिन्, घरको केही काम नगरी खाएर मात्र बस्ने गर्छिन्। अहिले चाहिँ तिमीलाई देखेर भुसाको रोटी दिनुहोस् भनेर नाटक गरेकी हुन्। श्यामले आमा, मैले तपाईलाई पनि देखेँ अनि गोमालाई पनि। अब मलाई अर्को कोठाको चाबी दिनुस्, म उतै गएर बस्छु भन्छ। बुढी आमाले तेरो इच्छा भन्दै चाबी भुइँमा फालिदिइन्। श्याम आफ्नो पत्नीको साथमा अर्को कोठामा गएर बस्न थाल्यो। उनीहरूको त्यस कोठामा राजाको झैँ ठाटबाट थियो। यसरी समय बित्दै जाँदा त्यत्तिकैमा अर्को शुक्रबार आयो। गोमाले आफ्नो पतिलाई सन्तोषी माताको व्रत पूरा गर्नु छ भनेर भन्दा श्यामले खुसी हुँदै गर न भनेर भन्यो। गोमाले खुसी हुँदै तयारी गर्न थालिन्। उनले आफ्नो जेठानीको छोराहरूलाई भोजनको लागि निमन्त्रणा दिइन्। जेठानीहरूले आफ्नो बच्चालाई भोजन गरिसकेपछि केही अमिलो खानेकुरा माग्नु है भनेर सिकाइन्। यसो गर्नाले सन्तोषी माताको व्रत पूरा हुन पाउँदैन। जेठानीको बच्चाहरूले पनि आमाले सिकाए जस्तै भोजन गरिसकेपछि अमिलो खानेकुरा मागे। गोमाले यो भोजन त सन्तोषी माताको प्रसाद हो, आजको दिन अमिलो खानेकुराहरू खान हुन्न भनेर भनिन्। बच्चाहरूले अमिलो खान नभए पैसा भए नि दिनु न भन्दा सोझी गोमाले पैसा झिकेर दिइन्। त्यो पैसाले बच्चाहरूले इमली किनेर खाए। त्यसपछि माता सन्तोषी निकै क्रोधित हुनुभयो। उता घरमा भने राजाको सैनिकहरूले श्यामलाई समातेर लगे। जेठानीहरूले चोरेर सम्पत्ति थुपारेको थियो होला, अब जेल बसेपछि बल्ल थाहा पाउँछ भन्दै गोमालाई होच्याएर भन्छन्। गोमा रुँदै रुँदै सन्तोषी माताको मन्दिरमा गई प्रार्थना गर्न थाल्छिन्। माता, यो तपाईले के गर्नुभयो? मलाई यति धेरै सुख दिएर फेरि किन दुःख दिनुभयो? माताले भन्नुभयो, छोरी, तिमीले घमण्डमा आएर मेरो व्रत नियमपूर्वक पालना गरेनौ अनि आफूले गरेको सबै काम तिमीले बिर्स्यौ। गोमाले भनिन्, मैले केही नराम्रो काम गरेको छैन माता, मैले अन्जानमा बच्चाहरूलाई पैसा दिएँ। म फेरि तपाईको व्रत पूरा गर्छु, कृपया मलाई क्षमा गरिदिनुहोस्। माताले भन्नुभयो, ठिक छ, घर जाऊ, बाटोमा तिमीले आफ्नो पतिलाई भेट्टाउनेछौ। गोमा घर फर्किन्। बाटोमा उसले श्यामलाई भेट्टाइन् र उनले सोधिन्, कहाँ जानुभएको थियो तपाईँ? श्यामले भन्यो, मैले यति धेरै धन कमाएको थिएँ, त्यसैले राजाले कर माग्नुभयो, त्यही तिर्न गएको थिएँ। उनीहरू दुवैजना खुसी हुँदै घर फर्किए। यसै गरी अर्को शुक्रबारको दिन आयो। गोमाले पहिलेको झैँ श्यामलाई आफ्नो सन्तोषी माताको व्रत पूरा गर्नु छ भनेर सुनाइन् र त्यसैको तयारीमा लागिन्। उनले फेरि आफ्नो जेठानीको छोराहरूलाई भोजनको निम्ति बोलाइन्। छुच्ची जेठानीले फेरि आफ्नो बच्चालाई पहिलेको जस्तै अमिलो खानेकुरा माग्नु है भनेर सिकाइन्। बच्चाहरूले काकी, हामीलाई त भोजन मात्र भएर हुँदैन, अमिलो पनि चाहिन्छ भनेर माग्दा गोमाले अमिलो खानेकुरा त म दिँदै दिन्न, खानु छ भने आऊ नभए नआऊ भनेर ब्राह्मणको छोराहरूलाई भोजन गराउन थालिन्। भोजन सकेपछि सकेको दान दक्षिणा पनि गरिन्। माता सन्तोषी प्रसन्न भई उसको घरमा 9 महिनापछि एउटा सुन्दर पुत्रको जन्म भयो। गोमा सधैँ त्यो पुत्रलाई लिएर सन्तोषी माताको मन्दिरमा जान्थिन्। माताले मनमा नै सोच्नुभयो, यिनी मेरो सच्चा भक्त, मेरो दर्शन गर्न सधैँ मन्दिर आउँछिन्, तर आज म आफै यिनको घर जानु पर्यो, यिनी कस्तो ठाउँमा बस्दै रहेछन् हेर्नु पर्यो।
यति सोचेर माता सन्तोषीले गुड र चनाले आफ्नो मुखलाई लतपताएर झिङ्गा भन्काउँदै एकदम भयानक रूप धारण गरी गोमाको घर जानुभयो। ढोकाभित्र पस्न नपाई बुढी आमाले हेर हेर, आज हाम्रो घरभित्र एउटा पिचास्नी आउन लागेकी छ, यसलाई तुरुन्तै भगाउ त, नभए यसले हामीहरूलाई नै खान्छे भनेर कराउन थालिन्। छोरा बुहारीहरू सबैजना डरले झ्याल ढोका बन्द गर्न थाले। त्यत्तिकैमा गोमाले पनि त्यस दृश्यलाई देखिन्। त्यसपछि ऊ खुसी हुँदै भन्न थालिन्, आज मेरो माता मेरो घर आउनु भएको छ। बुढी आमाले बुहारी कसलाई माता भनेको, यो त एउटा पिचास्नी हो भनेर भन्दा गोमाले होइन आमा, म जुन सन्तोषी माताको व्रत बस्छु नि हो, उहाँ त्यही सन्तोषी माता हुनुहुन्छ भनेर बन्द गरेका सबै झ्याल ढोका खोल्न थालिन्। त्यस घरमा भएका हरेक सदस्यहरूले माताको चरण स्पर्श गर्दै बिन्ती गर्न थाले, हे माता, हामीहरू मूर्ख छौँ, हामीहरू अज्ञानी र पापी हौँ। तपाईको व्रत बस्ने विधि हामीलाई थाहा थिएन। तपाईको व्रत भङ्ग गरेर हामीले ठुलो अपराध गरेका छौँ। हे जगत माता, कृपया हामीलाई क्षमा गरिदिनुहोस्। सबैको कुरा सुनिसकेपछि माता निकै प्रसन्न हुनुभयो। हे सन्तोषी माता, जसरी तपाईले गोमालाई उनले चाहेको हरेक कुराहरू दिनुभयो, उसको सबै इच्छा चाहना पूरा गर्नुभयो, त्यसरी नै यो कथा भन्ने सुन्ने सबैलाई उनीहरूको इच्छा चाहना पूरा गरिदिनुहोस्। माता सन्तोषी की जय, माता सन्तोषी की जय, माता सन्तोषी की जय।